कारवाही गरिदिनु भयो, ल धन्यवाद तपाईँलाई। यो गलत गर्नेलाई चाहिँ कारवाही गर्नै पर्छ। तपाईँहरू बिहानदेखि यहाँ खटिरहनु भएको छ होइन, यो हिलो धुवाँ धुलो नभनिकन। र यहाँ धुवाँ धुवाँ पनि देखिन्छ। यहाँ पक्कै पनि केही दुर्घटना अथवा केही हाताहाती भएको हुन सक्ने आशंकाको बिच हामी अगाडि बढ्दैछौँ र तपाईँहरूलाई जस्ताको तस्तै देखाउने पनि छौँ। र केही समयमा हामी त्यहाँ पुग्दैछौँ र देखाउनेछौँ। तपाईँ अरूलाई असर पारेर अरूलाई चाहिँ उछिनेर जान खोज्ने कुरा यहाँ हजारौँ गाडीहरू छन्, हजारौँ गाडीहरूलाई समस्या पार्ने कुरा त पक्कै पनि हुँदैन होइन। त्यसकारण चाहिँ कारवाही गर्दै हुनुहुन्छ, चिट काट्दै हुनुहुन्छ। डबल यस्तो बाटोमा चाहिँ डबल कोही पनि आउनै हुँदैन है। यहाँ यस्तो जाम, यो पुरै यो जाम लागिरहेको छ। त्यो जाम लागिरहेको ठाउँमा चाहिँ डबल आएर अरू यहाँ चाहिँ हजारौँ सवारी साधनहरूलाई असर पार्ने, हजारौँ सवारी साधनलाई चाहिँ रोक्ने काम चाहिँ एउटा गाडीले गर्दा अरूले पक्कै पनि गर्नु हुँदैन भन्ने हाम्रो पनि हो। त्यसकारण सबैमा नमस्कार। म सुरज खड्का अर्थात् NPL press Suraj media. यतिखेर यो धुलिखेलबाट बनेपा जाने बिच बाटोमा चाहिँ यो थोरै मात्र पिच भएको ठाउँमा एकदमै लामो जाम लागेको देख्न सक्नुहुनेछ। यहाँ के भएको छ भनेर हामी अगाडि जाँदैछौँ र यहाँ धुवाँ धुवाँ पनि देखिन्छ। यहाँ पक्कै पनि केही दुर्घटना अथवा केही हाताहाती भएको हुन सक्ने आशंकाको बिच हामी अगाडि बढ्दैछौँ र तपाईँहरूलाई जस्ताको तस्तै देखाउने पनि छौँ। र केही समयमा हामी त्यहाँ पुग्दैछौँ र देखाउनेछौँ तपाईँहरूलाई पक्कै पनि। हो, यस्तो बाटोमा अनि दुई लाइन आउने अनि त्यहाँबाट गाडीहरू जुन बाटोमा दुई लाइन आउन मिल्दैन, यहाँ चाहिँ यस्तो अप्ठ्यारो परिस्थिति छ, त्यहाँ दुई लाइन आइरहेछ। यहाँ यसरी चाहिँ बाटो जाम भएको ठाउँमा दुई लाइन गाडी आएर झन् जाम बनाइरहेछ। यस्तोलाई चाहिँ ट्राफिकले चिट काट्ने पठाउने, चिट नकाटिकन हुँदै हुँदैन। चिट काटिदिनु, चिट काटिदिनु। गलत गर्नेलाई त चिट काटिहाल्नुपर्छ। जुन ठाउँमा चाहिँ यस्तो अप्ठ्यारो भइरहेछ, जहाँ गाडी आउन गाह्रो भइरहेछ, त्यहीँनिर चाहिँ अनि नमस्कार गरेर चाहिँ ढोक्दै हुनुहुन्छ ट्राफिकले, उहाँलाई सम्झाउँदै हुनुहुन्छ। ट्राफिक प्रहरी पनि प्रेसर हुन्छ यहाँ। अब चाहिँ यसरी सडकमा बसिरहनु भएको छ यो हिलोमा होइन, त्यही पनि उहाँलाई चाहिँ गल्ती गरिसके पछाडि उहाँले ब्याक गरेर पठाउँदै हुनुहुन्छ। गल्ती गर्नेलाई छोड्नु हुँदैन, एक घन्टा त्यहीँ राखिदिन्छु भन्दै हुनुहुन्छ, ठिक गर्नुभयो। त्यो जहाँ चाहिँ बाटो अप्ठ्यारो भइरहेछ, जहाँ चाहिँ यस्तो गाह्रो अवस्था भइरहेछ, त्यहाँ चाहिँ डबल डबल आइसके पछाडि स्वाभाविक रूपमा उहाँले रोक्नु स्वाभाविकै हो। हतार भयो भन्दैमा त अनि यो अरूलाई असर पारेर अरूलाई चाहिँ उछिनेर जान खोज्ने कुरा यहाँ हजारौँ गाडीहरू छन्, हजारौँ गाडीहरूलाई समस्या पार्ने कुरा त पक्कै पनि हुँदैन होइन। त्यसकारण चाहिँ गर्दै हुनुहुन्छ, कारबाही हुँदैछ उहाँलाई। हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। चिट काट्दै हुनुहुन्छ। डबल यस्तो बाटोमा चाहिँ डबल कोही पनि आउनै हुँदैन है। यहाँ यस्तो जाम, यो पुरै यो जाम लागिरहेको छ। त्यो जाम लागिरहेको ठाउँमा चाहिँ डबल आएर अरू यहाँ चाहिँ हजारौँ सवारी साधनहरूलाई असर पार्ने, हजारौँ सवारी साधनलाई चाहिँ रोक्ने काम चाहिँ एउटा गाडीले गर्दा अरूले पक्कै पनि गर्नु हुँदैन भन्ने हाम्रो पनि हो। त्यसकारण यहाँ कारवाही नै गरिएको छ, कारवाही नै गर्नुभएको छ उहाँले। हामीले खिचिरहेका छौँ जस्ताको तस्तै।
क्लियर गरिहाल्छु नि।
कारवाही गरिदिनु भयो, ल धन्यवाद तपाईँलाई।
म गर्दैछु।
यो गलत गर्नेलाई चाहिँ कारवाही गर्नैपर्छ। तपाईँहरू बिहानदेखि यहाँ खटिरहनु भएको छ होइन, यो हिलो धुवाँ धुलो नभनिकन
गुरु नाम के तपाईँको? तपाईँ लाइसेन्स दिनु भएन, एक घन्टा लाउनु भएको तपाईँले। अनि
त्यो चार लाइन गाडी आयो, गाडी रोकेर आएको थियो, गाडी स्वाट यताबाट कटाउँदाखेरि मेरो गल्ती भयो त सर। त्यो
मलाई थाहा भएन हजुर।
उहाँ पहिले परबाट चार लाइन गाडी आइरहेको, दुई लाइन त यहाँबाट पेल्दै पेल्दै उतापट्टि छिराउने ठाउँ पनि हुनु पऱ्यो नि।
तपाईँ आफै बुझेर डबल आइदिनु भन नि त सर।
के नाम गुरु?
डबल उहाँ यहाँ ठुलो बाटो तपाईँले देख्नु भएको छैन अगाडि।
सुन्नु न, अब विवाद नगर्नु, सुन्नु न, तपाईँ ट्राफिक भाइलेसन गर्नुभएको छ, ठिक छ नि?
ठुलो बाटो होइन क्या यहाँ, यति
तपाईँले ट्राफिक कारवाही हुन्छ, नाम के भन्नु नि?
ओम प्रकाश भण्डारी।
तपाईँ एउटाले हजारौँ गाडीलाई असर पार्नु भएन क्या।
त्यो लाइसेन्समा काट्नु भनेको भने पर्ची मलाई चाहिरहेको त।
तपाईँले दियो भने त्यो मान्नुपर्छ भने छैन नि। तपाईँले कागज दिन 2 घन्टा लगाइदिने, सबभन्दा ठुलो कुरो गल्तीको इलाज गर्नुपर्छ गुरु, गल्ती पनि बुझ्नुपर्छ है।
र यहाँ ट्राफिकहरूलाई आफ्नै प्रेसरमा हुन्छन् ट्राफिकहरू, यात्रुहरू र केही चालकहरू सवारी साधनको लागि नै खटेर हिँडिरहेका हुन्छन्। यति लामो लाइन पर, धेरै परसम्म लामो लाइन लागिसकेको छ है। त्यसरी देख्न सकिन्छ। यो यहाँ निर्माणको काम हुँदैछ र यो यसबाट चाहिँ यो ढलान भनिन्छ कि यो वाल, प्लम वाल भनिन्छ, के भनिन्छ, यसको लागि यहाँबाट चाहिँ यसरी क्रेनबाट हालिँदैछ। त्यसकारण यो जाम लागेको हो, देख्न सकिन्छ। त्यसरी पुरै जाम लागेको अवस्था छ। हामीले तपाईँहरूलाई जस्ताको जस्तै देखाइरहेका छौँ। यहाँ ट्राफिक प्रहरीहरूले पनि गलत गर्नेलाई कारवाही गरिरहनु भएको छ। हामीले त्यो पनि तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ कारवाहीका भागीदार पनि भइरहेका छन्। हामीले त्यो पनि देखाइरहेका छौँ तपाईँहरूलाई है। यसरी यो बढी भएको चाहिँ यो माल यहाँ ल्याएर यहीँ बिक्काइन्छ। यो चाहिँ यसरी सरसफाइ गरिँदैछ। यहाँ माथिको त्यो फोल्ड गरिँदैछ, देख्न सकिन्छ।